यो बेटाडिन भयो होइन, अनि यो चाहिँ कटन भयो। यसलाई कटनलाई यस्तो यस्तो गरेर गोलो गएर छिटोभन्दा छिटो यो कटनले अब उहाँको घाउ छ नि, सबभन्दा सुरुमा एक स्वाइप मात्र घाउमै
घाउमै हो है, घाउमै सफा गर्ने हो। जहाँ घाउ छ त्यसैलाई पुछ्ने हो घाउको।
एकचोटि मात्र गर्ने अनि फाल्ने। यसलाई यही कटनले यही बेटाडिन युज गरेर जताततै गर्नु मिल्दैन। जहाँ घाउ छ नि, उहाँको घाउको भयो नि ठाउँ भयो नि, स्वात्त एकचोटि मात्र गरिदिने है। र यसपछि चाहिँ साइडमा घाउको यस्तै यु सेप गराएर यस्तरी साइडमा सफा गरिदिने होइन, अनि यो पनि फालिदिने।
किन पोखियो भन्दा उहाँ इमर्जेन्सी काम गरिराख्नु भएको छ, त्यसले चाहिँ।
हतार हतारमा। अब फेरि यतातिरको यु सेपमा सफा गऱ्यौँ भने चाहिँ अब फेरि यतातिर सफा गरिदिने, बुझ्नुभयो? यही कटनले जताततै गर्न चाहिँ मिल्दैन है। मैले कतिवटा कटन युज गरेँ?
तिनवटा।
तिनवटा गरेँ होइन। सबभन्दा सुरुमा एउटा कटन युज गरेँ जुन चाहिँ घाउको बिचमा हुन्छ। उहाँ अब घाउ हामी देखेर चाहिँ डराउनु पनि भएन होइन, अब उहाँलाई दुखा छ होला, सुरुमा मजाले गरिदिने होइन। त्यसपछि फेरि दुखे पनि गर्ने, स्वात्त गरिहाल्ने, एक स्वाइप मात्र गर्ने अनि फालिदिने।
दुखे पनि गर्ने है, दुखे पनि गर्ने।
त्यही कटनले जताततै गर्ने भनेर गर्नु हुँदैन। अनि फेरि अर्को कटन लिने, यतातिर गर्ने, स्वाइप गर्ने, यु सेपमा गराएर फेरि अर्को कटन लिएर अर्कोतिर गर्ने होइन। अब त्यसपछि मैले अघि नै भन्थेँ नि स्टेराइल गज स्वाइप भनेर। अब यो चाहिँ किन लगाइन्छ भन्दाखेरि चाहिँ अब हामीले डाइरेक्ट ब्यान्डेज गर्नु पनि भएन होइन। अब यस पकाएर आएको हुन्छ, त्यही भएर यो यस्तोमा होइन।
यो चाहिँ पहिल्यै पाकेर आएको ऊ हुन्छ यो।
अब यो कतिको घाउ छ हामीले हेर्न सक्छौँ भने यो त एकदम ठुलो भयो होइन, सेप अनुसार यतिको गर्दा ठिक हुन्छ होला होइन।
घाउको सेप अनुसारको चाहिँ।
अघि नै यस्तो गर्दा त एकदम ठुलो भयो, यो धेरै भयो होइन, त्यही भएर यस्तो गर्ने। अनि नत्र अझै यस्तो गर्न पनि मिल्छ हामीले, अझै
अझै घाउ अझै सानो भयो त्यस्तो
घाउको आकार
सानो भएको भए होइन,
घाउको आकार हेरेर।
घाउको आकार हेरेर त्यो अनुसारले गर्नु।
घाउको आकार हेरेर यसरी राखिदिने होइन। अब मेरो चाहिँ यहाँ सबै यो बेटाडिनहरू लगाएको छ होइन, अब खुन पनि लागेको छ होइन, त्यही भएर मैले चाहिँ यो यस्तो गरेर यो ग्लोभ्स चाहिँ खोल्छु।
अब यसमा पट्टी मात्रै बाँकी हो।
अब चाहिँ यो ब्यान्डेज भयो, यो चाहिँ ब्यान्डेज मैले लगाउँछु। ब्यान्डेज लगाउने बेलामा चाहिँ यस्तो होइन, यसरी लगाइन्छ है। यो हामीले यसरी मजाले खोलेर यस्तो गर्न चाहिँ मिल्दैन, यस्तो गर्नु त। अब हामीसँग चाहिँ फर्स्ट एडमा चाहिँ यो फर्स्ट एड बक्समा टेप पनि हुन्छ होइन, टेप युज गर्दा पनि भयो होइन, टेप युज नगरेर डाइरेक्ट बाँध्दा पनि हुन्छ है। अनि यो घाउको आकार हेरेर है, जस्तै अब यो घाउ यहाँ छ होइन, यत्रो ठुलो गराएर ब्यान्डेज पनि लगाउन मिल्दैन, उहाँ पनि आत्तिनुहुन्छ होइन।
घाउ ठुलो पार्न भएन क्या हामीले चाहिँ, घाउलाई ठुलो देखाउन चाहिँ भएन, उहाँ मानसिक रूपमा पनि अलिकति आत्तिन सक्नुहुन्छ।
देखाउनु चाहिँ
सकेसम्म घाउलाई चाहिँ सानो बनाएर।
एकचोटि यतातिर लगेको छु मैले, एकचोटि यताबाट लगेको छु है। यो त उहाँको यतातिर भएर भयो होइन, अब यता यता हुँदाखेरि चाहिँ घाउ सिधा गर्दा नि भयो।
के गरेको मलाई मात्रै
सबैलाई
चल्दैन चल्दैन।
चल्छ त्यहाँबाट।
अब हामीसँग
साथीको घाउ फेर्दा हामीलाई गर्नुभएको हो कि।
अब टेप पनि छ होइन, अब टेप लगाउँदा पनि भयो होइन, न त यसरी बाँधिँदा नि भयो। तर जहिले पनि घाउ माथि छ भने तलतिर बाँधिदिने है, यहीँ घाउ माथि चाहिँ बाँध्नु भएन। त्यही भएर यहाँ घाउ माथि छ भने म यहाँ तलतिर मजाले बाँधिदिएँ।
एकदमै टाइट पनि गर्नु भएन, धेरै लुज पनि गर्नु भएन, ठिक्कतिर गर्ने। उहाँको भयो नि होइन। अनि फेरि उहाँलाई एकदम यो माथितिर नै च्यापेर होइन, फेरि हात यस्तो यो जस्तै यो खुल्लम खुल्ला नै भयो होइन, यहाँ माथिसम्म ब्यान्डेज पनि लगाइदिनु भएन, उहाँलाई हात पनि चलाउनु पऱ्यो नि त, त्यही भएर यो भयो नि है। मैले यतातिर बाँधिदिएको छु, यसरी फर्स्ट एड गरिन्छ
अब यसलाई चाहिँ तपाईँको टाँका लाउनु पर्ने घाउ रहेछ भने चाहिँ उहाँले अब साधन बोलाएर उहाँले भन्नुहुन्छ होइन, मैले लिएर उहाँलाई स्वास्थ्य संस्था या अस्पताल कतै लानु पर्यो होइन भने चाहिँ अब नर्मली चाहिँ यस्तो सन्चो हुन्छ।
भने चाहिँ यसरी पनि चल्छ, बुझ्नुभयो होइन। अब यो हामीले ब्यान्डेज लगायौँ भने सानो घाउ छ भने ह्यान्डिप्लसले पनि हुन्छ। यो किन मैले अघि नै पनि भनेको थिएँ, अहिले पनि भन्दैछु, बुझ्नुभयो होला नि होइन।
घाउको आकार हेरेर।